मित्रहरू, सो सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि एउटा इन्टरभ्यू मैले देखेँ एकजना मीन विश्वकर्मा के के जति भन्ने मान्छेको। त्यहाँ चाहिँ उसले के भन्दै रहेछ भन्दाखेरि हर्क साम्पाङले खानेपानीको नाममा अथवा के को नाममा चन्दा उठायो भन्ने भन्दै रहेछ। फटा मान्छे। उसलाई के हुनु जरुरी छ भने चन्दा उठाएको होइन, आह्वान गरेको, त्यसमा चाहिँ मान्छेले राजी खुसी होइन, खुसी भएर म यति सहयोग गर्छु नि त भनेर उहाँले सहयोग गर्नुभयो, त्यो चिज हो। र उहाँहरूले गर्नुभएको सहयोग चाहिँ नै लाई चन्दा भन्न मिल्दैन। त्यो कसैलाई करकाप छैन, यति दिनै पर्छ होइन, नदिए यस्तो हुन्छ होइन, दिनै पर्छ नत्र यस्तो गर्छु उस्तो गर्छु भनेर जुन होइन ती मान्छेहरूले चाहिँ पहिला विगतमा गरे है, उहाँहरू जस्तै लागेर अहिले उहाँहरूले चन्दा भन्ने शब्द जुन लगाउनु भयो त्यो होइन होइन। त्यो चाहिँ श्रम अभियानबाट जे जति कामहरू हामीले गर्दैछौँ, अब बजेट अत्यन्तै थोरै हुन्छ होइन, त्यसले गर्दाखेरि हाम्रा सेवा सुविधा र हाम्रा चाहिँ नि विकासका योजनाहरू हामीले श्रमबाट पनि गर्नुपर्छ भनेर पब्लिकलाई मैले आह्वान गरेर कन्भिन्स गरेर उहाँहरूले तपाईँको चाहिँ नि खुसीले है, जबरजस्ती छैन है, फेरि पनि भन्दैछु जबरजस्ती छैन, खुसीले म यति गर्छु उति गर्छु भनेर उहाँहरूले सहयोग गर्नुभएको छ र त्यो अनुसार चाहिँ नि कामहरू भइरहेछ। र उहाँले के पनि भन्नुभयो भन्दाखेरि के अरे त्यो चाहिँ होइन लिएको कोष चाहिँ कसरी प्रयोग हुँदैछ भनेर भन्नुभएको छ। कसरी प्रयोग हुँदैछ भन्ने कुरा त हेर्न आउनु भनेर मैले भनिरहेको छु त होइन, हेर्न आउनु, कसरी हुँदैछ, काम हुँदैछ कि छैन भन्ने कुराहरू तपाईँले प्रत्यक्ष देख्नुहुन्छ। इनफ्याक्ट सामाजिक सञ्जालभरि छाताछुल्लै छ हामीले गरेका कामहरू, जनतालाई अनुभूत हुने गरी काम गरेका छौँ होइन। तपाईँहरू जस्तो चाहिँ तपाईँको अरबौँ खरबौँको योजना फेल गराउने होइन, अनेक परी गरेर चाहिँ नि के के गर्ने त्यो खालको चाहिँ नि हाम्रो छैन नियत, म त्यो भन्न चाहन्छु। र राज्यले खोज्नुपर्छ भनेर राज्य भनेको के हो, को हो है? राज्य भनेको सरकार होला होइन, अनि सरकार भनेको चाहिँ नि हर्क साम्पाङ चाहिँ को हो त होइन? स्थानीय सरकार प्रमुख होइन ऊ। त्यसले गर्दाखेरि मैले त्यो काम गरिरहेको छु होइन। कति आयो भन्ने सार्वजनिक छ, कति गयो भन्ने सार्वजनिक छ, के के गर्यौँ भन्ने सबै कुरा सार्वजनिक छ। इनफ्याक्ट हामीले गरेको हरेक कामको अनि पछि चाहिँ नि यति भयो खर्च उति भयो भनेर हामीले चाहिँ भन्ने गर्छौँ। In fact time to time periodically पनि हामीले चाहिँ नि होइन सार्वजनिक गर्ने गरेको छ। तपाईँहरू जस्तो चाहिँ नि होइन विभिन्न खालका है प्रकरणहरू, ठुल्ठुलो अरबौँ खरबौँका प्रकरणहरू त्यो सबै दुनियाँलाई थाहा छ भन्नु चाहिनँ मैले यो चिज है, यो चिज भनिरहनै चाहिनँ मैले, त्यो खालको स्थिति होइन। र अब मेयरले तपाईँको चाहिँ नि काम गर्ने हो, विदेशी ऋण अनुदान लिने हो बरु भन्नुभयो होइन। अब त्यो चाहिँ तपाईँहरूको नेचर हो, म चाहिँ अनुदान सनुदान ए के अरे ऋणहरू लिनुभन्दा पनि होइन, कुनै विदेशीको उ गर्नुभन्दा पनि यहाँले के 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 भने मैले सुने भन्दाखेरि विदेशी अनुदानहरू लिने ऋणहरू लिने बरु है भनेर भन्नुभयो। युके गएर मैले चाहिँ युकेका दाजुभाइ दिदीबहिनीहरूले सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाएर होइन राज्यलाई नै एउटा चाहिँ योगदान, एउटा चाहिँ उपहारको रूपमा हामीले दिने सङ्कल्पको साथ अगाडि बढिरहेछौँ। त्यसमा तपाईँलाई के को चासो छ? तपाईँले एक रुपियाँ दिनुभयो, एक रुपियाँ दिनुभयो, एक पैसा दिनुभयो, तपाईँले एक दिन एक सेकेन्ड श्रमदान गर्नुभयो है? तपाईँहरूलाई अधिकार छैन यस्ता कुराहरू उठाउने क्या। तपाईँले न एक रुपियाँ तपाईँको चाहिँ होइन सहयोग गर्नुभयो, न तपाईँको एक सेकेन्ड तपाईँले चाहिँ श्रमदान गर्नुभयो है। अब यहाँनिर चाहिँ नि 100-150 तपाईँको करोडको कुरा के अरे एडिबीबाट हामीले गऱ्यौँ भन्नुभयो होइन। त्यो पनि म खोज्छु है, त्यो खोज्छु म। मैले सुनेको त तपाईँको चाहिँ नि 60-65 करोड यस्तो भन्ने सुनेको छु। अब तपाईँ आफैले भन्नुभयो 1 करोड के अरे 150 करोडको योजना हामीले गऱ्यौँ भन्नुभयो, बाँकीको कहाँ हाल्नुभयो? अब प्रश्न त्यहाँ आउँछ है। जे पाए त्यही जे पाए त्यही बोल्नु छोड्नुहोस्। तपाईँ जस्तो एउटा चाहिँ नि राजनीति गर्छु भनेर हिँडेकै मान्छे होला होइन। हुन त अब कसैको निगाह पाएर त्यहाँ पुगेको मान्छे हो तपाईँ, मलाई थाहा छँदैछ होइन। हामी जस्तो चाहिँ नि सङ्घर्ष गरेर त्यहाँ तपाईँ पुगेको मान्छे होइन। अनि त्यो कुरा छ र मैले त्यो राखेँ है।
अब त्यो 150 करोड कि खोइ के भन्दै हुनुहुन्छ यहाँ होइन, तपाईँको त्यो अब एमाउन्ट कति हो त्यो पनि तपाईँले भन्नुपर्छ त्यहाँ। नैतिक तपाईँको प्रश्न मैले तेर्साएँ, मैले यहाँ सुनेको त त्यही अब 56 करोड कति तिर्नुपर्ने थियो, अलिअलि तिर्दैछौँ हामीले होइन, यस्तै कुछ भन्ने सुनेको होइन, त्यो खालको चाहिँ लेखाले दिएको छ मलाई। अब 56 करोड भनिसके के अरे 100 तपाईँको चाहिँ नि 50 करोड होइन, 150 करोडको योजना हामीले गऱ्यौँ भनेर भनिसकेपछि अब बिचमा बाँडेर पो खानुभयो कि होइन, यो कुरा चाहिँ अब खोज्नुपर्ने भयो, यो कुरा खोज्नुपर्ने भयो। र यो खालको अभिव्यक्ति तपाईँले दिएको कारणले अब म एउटा पत्र पनि लेख्छु होइन सम्बन्धित निकायलाई, अब यो अभिव्यक्तिलाई कोडिङ गरेर यस्तो यस्तो भनेको कारणले के भएको रहेछ भनेर म एउटा पत्र लेख्छु, कारवाही होस् या नहोस् लेख्नुपर्छ मैले, यो चिज छ। र मित्रहरू यसरी जहाँ गइराखेका छौँ है हामी है, यसरी गइरहेका छौँ, सबैले बुझ्नुहोला र यहाँहरूको प्रतिक्रिया दिनुहोला। यो मान्छेको पनि कुरा सुन्नुभयो, मेरो पनि सुन्नुभयो, अब प्रतिक्रिया तल दिनुहोला। Thank you.
त्यसैको माग चाहिँ यो धोत्रे काँक्री हामीले देखाउँदैछौँ। यो धोत्रे काँक्री चाहिँ भरिभरि प्रत्येक धरानेको जनताको घरमा चाहिँ भरिभरि पानी हुनु पर्यो।
पर्यो
पानी हुनु पर्यो, पानी हुनु पर्यो।
पर्यो,
धोत्रे काँक्रीमा भन्नु पर्यो।
ताली बजायो, सुन्नु पर्यो।
यत्रो सरकारले हामीलाई पानी ठिकै नदिएको, अहिले हामीलाई दिनु पर्यो, दिनै पर्यो, पानी दिनै पर्छ।
तपाईँ लाने हो, यो राख्ने हो, भोलि चाहिँदैन, आउँछ भने भोलि ल्याउनुहोस् न।
हामी धराने जनता हो, हामी पानी बिना छौँ, हामीलाई दिनै पर्छ पानी, पानी दिनै पर्छ, पानी दिनुपर्छ।
दिनै पर्छ। दुई पल्ट भयो त।
ल्याउनु त मेरो पनि खिच्नुहोस् न, पानी दिनुपर्छ।
पर्छ पर्छ,
धराने जनतालाई पानी बिना हामी मर्न आँटेको छौँ। यत्रो 40 वर्ष 50 वर्षको उमेरमा पनि हामीलाई कुनै पार्टीले पनि हामीलाई फर्केर पनि हेरेन।
दिएन दिएन,
तर अहिले हामीलाई मेयर हर्क साम्पाङले यहाँ खोला खाली भित्ता दलेर के के गरेर पनि पानी खुवाइराखेको अवस्था छ।
छ छ,
अब राजेन्द्र राईले अस्ति नेकपा एमाले दिन्छु 6 करोड भनेकोमा 1 रुपियाँ पनि आएको छैन आजसम्म। यो हामीलाई धराने जनतालाई पानी दिनै पर्छ भन्न चाहन्छु म।
ओ
काठमाडौँ गए पनि कहाँ लगे पनि लानुहोस्, हामीलाई पानी चाहिन्छ, चाहिन्छ लो, पानी चाहिन्छ। हामी पानी बिना मर्न आँटेको छौँ, यहाँ काकाकुल भइराखेको छौँ। यो पार्टीहरूले के हेरेर बसेको छ? हामीलाई पानी चाहियो।
पापी होइन, महापापीहरू,
पार्टीहरू होइन, यो महापापीहरू हो।
महापापीहरू, महापापी, पापिस्टहरू।
सत्य हो, सत्य हो, सत्य हो।
यस्तो यस्तो भिडमा हामी पर्याप्त 3 टिप हान्यौँ यस्तो भिडमा। अब फेरि अर्को टिप ल्याउने हामी आधी बाटो पुगिसक्यौँ यस्तो भिडमा।
यो आरा धरान श्रम संस्कृति पार्कभित्रको आरा धरानको दृश्य हो। अहिले यति धेरै दर्शक वृन्द हामी देखाउन चाहन्छौँ यहाँको दृश्य है। अहिले यति धेरै पर्यटकहरू चाहिँ घुम्नका लागि आउनु भएको छ र यति धेरै अहिले पनि आइरहनु भएको छ। आरा धरानको जुन परिसर भित्र विद्यार्थीहरू हामी विशेष गरी चाहिँ हामी देख्न सक्छौँ र यति धेरै यहाँ विद्यार्थीहरूको चाहिँ आगमन भएको छ र शैक्षिक यो भ्रमण अथवा अवलोकनका लागि भनेर उहाँहरूको चाहिँ आउनुभएको छ र यति धेरै हामी देख्न सक्छौँ। यो स्कुलका विद्यार्थीहरूको जुन शैक्षिक भ्रमण रहेको छ। नेपालको एउटा इतिहासमा सम्भवतः यति धेरै पर्यटकहरूको घुइँचो लाग्ने र ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको यो पार्कमा पर्यटकहरूको एकदमै घुइँचो लागेको सम्भवतः पहिलो हुनुपर्छ।